यहाँ माथि बस्नेहरूले यसो यसो गर्दै बसिराख्नु, यसो यसो गर्दै बसिराख्नु। त्यसलाई हाल्छ नि त। ल ल ठिक छ। ल अब धेरै छैन, 1 2 3 कता त्यहाँ तिनको जाली पनि बोनौँ है, त्यहाँ तिनको जाली बनाउँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला म यहाँ धरान 17मा रहेको ठकुरी पुलमा आएको छु, जुन चाहिँ बाढीले क्षतिग्रस्त बनाएको थियो र यहाँ आज अत्यन्तै भव्य रूपमा श्रम अभियान चलिरहेको छ।
ल ठिक छ, बिस्तारै घर नजानु है, घर नजानु है, अहिले घर नजानु है कोही पनि।
अत्यन्तै गर्मी छ दर्शक महानुभावहरू, घाम अत्यन्तै चर्को छ, त्यही पनि यहाँनिर श्रमदाताहरू निरन्तर यसरी काम गरिराख्नु भएको छ भने मेयर हर्क साम्पाङज्यूले यहाँनिर
काम गरेको गरेकै गरेको छ, गरेको गरेको छ, गरेको काम काम एकचोटि काम काम भनौँ त,
ल हेर्नुहोस्
काम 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 भनौँ त।
दर्शक महानुभावहरू निरन्तर रूपमा भिडियोलाई भने हेर्दै गर्नुहोला।
हो, काम मात्रै काम मात्रै
गर्मीमा पनि अत्यन्तै धेरै यहाँनिर श्रमदाताको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
मात्रै काम केही छैन अरू
ल हेर्नुहोस्,
जानेकै।
यो छ यहाँनिर थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ। यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ। अङ्कल नमस्कार।
हजुर,
हजुर, तपाईँ को घर चाहिँ विशेष अङ्कल?
यही हो 17, धरान 17।
17 नम्बर। तपाईँको टी सर्ट हेरिरहँदाखेरि योभन्दा अगाडि पनि तपाईँ श्रम अभियानमा जोडिनुहुन्थ्यो।
हजुर, ए पहिलादेखि नै हो, सुरुदेखि नै जस्तो भनौँ न।
हजुर, 17 नम्बर अब तपाईँहरूकै यो टोल रहेछ।
हजुर
यहाँनिर ठकुरी पुलको अवस्था सुरुमा तपाईँले देखिरहनु हुँदाखेरि निकै जीर्ण अवस्था थियो होला होइन, बर्खाले गर्दाखेरि।
हजुर,
आज
भर्खर पोहोर त अनि एकजना मान्छे त बगाएर यहीँ कहाँ मात्रै भेटायो।
ए यहाँनिर भनेपछि
हजुर, अस्ति मङ्गलबारदेखि बगाएको, यहाँ आउँदै कहाँ मात्रै भेट्यो।
अब लगभग लगभग 1 घन्टामा चाहिँ सकिन्छ होला, बिहानदेखि 1 घन्टा भनेको है।
यो पुल संरक्षणमा तपाईँको पनि ठुलो योगदान रहँदैछ आज, विशेष गरेर यस्तो गर्मीमा होइन।
हजुर, यसो मान्छे हजुर,
तपाईँलाई कस्तो भइरहेछ आफ्नो ठाउँमा यसरी विकासको कामहरू
अबको 1 घन्टामा
अनि विकास गर्नु राम्रो नि, विकास अब हामीलाई होइन, अब सरकारहरूलाई आश गर्दा गर्दै
गर्नु पाउँदाखेरि? हजुर।
दुईको जाली आयो।
5-10 वर्ष बितिहाल्छ, यहाँभरिको सर्व लो है भनेपछि यसो गर्ने।
हजुर, तपाईँ धरानको स्थानीय भएको हिसाबले अहिले पछिल्लो समयमा अलिक धेरै काम नै भइराखेको देखिन्छ धरानमा होइन?
हजुर हजुर, होइन जे होस् अब गर्दैछु, गर्नु चाहिँ देख्नु नदेख्नु अब।
तर धेरै जसो हेरिरहँदाखेरि पहिलाभन्दा अलिक काम भएको हो कि भन्ने जनताले आकलन पनि गर्छन्।
हजुर
तपाईँ चाहिँ 17 नम्बर वासीकै हिसाबले कसरी हेर्नु भएको छ पछिल्लो समयको कामहरूलाई?
हजुर हजुर, होइन ठिकै, हाम्रो यही हो सर्वदान गर्ने, देश बनाउने, अब के गर्नु, यस्तै अलिकति होइन चाङ्को चतुर भयो भने त्यो सबै रहने हो। अब चाङ्को चतुर गरिएन भने अब बगाएर लानु सक्छ। अनि यो अब 10 वर्ष लाग्छ अब यस्तो बाटो बन्नु, होइन यो त अब अलिकति छेकथुन गरेपछि त ठिक भयो।
हजुर,
हजुर,
तपाईँको यहाँ टिएलओको सबैजना आउनु भएको छ कि तपाईँ मात्रै आउनु भएको छ?
छन् येलोको।
भनेपछि टोल विकास वडा कार्यालयको जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो बिहान।
हजुर, छ, यहाँ छन्।
ल धन्यवाद छ हजुर।
ल ल सर।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यत्तिको घाममा म बसेर तपाईँहरूलाई यहाँको पूर्ण रिपोर्टिङ गराउँदैछु। अत्यन्तै धेरै गर्मी छ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो आँखामा पनि हेर्नुहोस् त्यतिकै धेरै पसिना छ र पछि मेरो पछाडि अत्यन्तै धेरै श्रमदाताहरूको भिड लागेको अत्यन्तै यो दृश्य भने दर्शक महानुभावहरू अचम्मको छ। यो घाममा घाम पानी नभनी आफ्नो समाज निर्माणको निम्ति र धरान विकासको निम्ति निरन्तर लाग्नुभएका यी श्रमदाताहरूलाई विशेष गरेर सम्मान स्वरूप पनि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। यहाँको पूर्ण रिपोर्टिङ म तपाईँहरूलाई गरेर देखाउनेछु भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै धेरै यहाँनिर श्रमदाताको यो भिड छ भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङज्यूले यसरी यो गरिराख्नु भएको छ, गीत गाइराख्नु भएको छ। थुप्रैजना श्रमदाताहरू यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै गर्मी छ, त्यही पनि यहाँनिर श्रम अभियान यो तरिकाले निरन्तर रूपमा चलिरहेको म जानकारी गराउन चाहन्छु। भिडियोलाई भने निरन्तर तपाईँहरूले हेर्दै गर्नुहोला। अत्यन्तै घाम छ, गर्मी छ यहाँनिर, त्यही पनि यहाँनिर श्रम अभियान भने यसरी रोकिएको छैन दर्शक महानुभावहरू। ल हेर्नुहोस् थुप्रैजना। नमस्कार हजुर, नमस्कार हजुर।
हजुर नमस्कार नमस्कार, म धरान 16बाट है।
ल उहाँले हजुर, ल यसरी ढुङ्गा यसरी थुप्रैजनाले लाउँदै हुनुहुन्छ यहाँनिर।
काम धमाधम धमाधम चलिरहेछ दर्शक महानुभावहरू। म पनि पूर्ण रूपमा यहाँनिर जोगिएर हेर्दैछु। ल हेर्नुहोस् श्रमदाताको भिड। नमस्कार हजुर,
नमस्कार।
तपाईँ धरान कति नम्बरको हुनुहुन्छ?
8 नम्बर।
1 नम्बर, 8 नम्बर।
8 8। हजुर हजुर
तपाईँ पनि निरन्तर श्रम अभियानमा जोडिनु भएको छ या आज पहिलो पटक जस्तो आउँदै हुनुहुन्छ?
हजुर। होइन, म त हप्ता पछि हो।
ए, निरन्तर हुनुहुन्छ।
हजुर, निरन्तर भन्नुपर्छ।
आज 17 नम्बरको ठकुरी पुल जोगाउने अभियानमा।
म 8 नम्बरमा पऱ्यो।
हजुर, तपाईँ चाहिँ 8 नम्बर, यो त तर 17 नम्बर हो होइन?
हजुर, 8 नम्बरमा मेरो घर। हजुर, 17 नम्बरको है।
यहाँनिर यो गर्मीमा यतिकै धेरै श्रमदाताहरूको भिड देखिन्छ, त्यसमा तपाईँ पनि एकजना आउनु भएको छ।
एकदम यो चाहिँ हाम्रो हर्क साम्पाङको लागि यो उत्सुकताका साथ सबैजनाले सहयोग गरिरहेका छन्।
हजुर।
अब के गर्नु, अब पार्टीका नेताहरूले अब काम नगर्ने भयो चाहिँ, किनभनेदेखि अब पार्टीका नेताहरूदेखि उनीहरूको आनी बानी बेहोरा र वाक्का दिक्का अब लागेर जनताहरू यो अब यसो गर्दा केही हुन्छ कि भनेर सबै जनताहरू यतापट्टि लागेको हो।
ए
खासमा आफ्नो पार्टीका नेताहरूले चाहिँ खालि आफ्नो स्वार्थीको लागि, आफ्नो हुँदो लागि मात्रै गर्छन्, खालि आफ्नो चाहिँ के अरे ढुकुटी भर्ने मात्रै काम गर्दो रहेछन्। यो पहिला पहिला त मैले पनि कुरा बुझिनँ के, पछाडि अनि यो पार्टी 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 भन्छ, यता पार्टी उता पार्टी, यो सबै यो कमाउ धन्दा मात्रै रहेछ क्या।
ए हजुर हजुर।
किनभनेदेखि अब यो पार्टी अब यो केपी शर्मा ओलीको कुरा गरौँ न होइन, अब उसको चाहिँ छोराछोरी पनि छैन होइन, ऊ त अब सर्वहारा, अब केही पनि छैन, यसले किन कमाउनु पर्यो भनेर त ऊ चाहिँ माथि त्यो बसिरहनुको लागि क्या, बसिरहनुको लागि।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ अब कमाउनु पर्दो रहेछ नि त उनीहरूले त, अब पार्टी थाम्नुको लागि त कमाउनु पर्दो रहेछ, अब पैसा नदिकन त कुनै जनता पनि आउँदो रहेनछ।
हजुर।
खालि उनीहरूले चाहिँ जनताले भुलाएको के त्यो, तर मासु भातमा एक छाक मासु भात खायो अन्त भोट हाल्यो त्यतै, अनि छैन।
तपाईँ पनि योभन्दा अगाडि आधिकारिक कुनै पार्टीको सदस्यता बोकेर हिँड्नु भएको थियो?
म पार्टीमा छैन, म कुनै पार्टीमा छैन, म स्वतन्त्र हो होइन।
हजुर
म चाहिँ कुनै पार्टीमा, तर आस्था त हुन्छ, भोट त दिन्छ होइन, कुनै पार्टीले भोट त अब एउटा आस्था त राख्नै पऱ्यो, अब भोट चाहिँ दिन्छ।
हजुर हजुर।
तर अब चाहिँ अब भोट दिने कोही छैन, अब दियो भने हर्क साम्पाङलाई दिन्छ, अरूलाई कसैले दिँदैन।
तपाईँ धरानकै? हजुर।
किनभनेदेखि यो सबै कुरा बुझिसकियो। अहिले मैले कुरा बुझेँ, यो पार्टी भन्ने केही होइन रहेछ।
मेयर हर्क साम्पाङज्यू धरानमा आउनु नभएको भए चाहिँ कुरा बुझ्न अलिक गाह्रो हुन्थ्यो भन्नु खोज्नु भएको?
हजुर, अलिक गाह्रो गाह्रै हुन्थ्यो। र हुनु चाहिँ अब के भयो भनेदेखि यो पहिला पनि हामीले भोट लगाएकै हो, भोट लगाएकै हो, तर अब धेरैले भोट लगाइयो, एमालेलाई पनि लाग्यो, काङ्ग्रेसलाई पनि लाग्यो, माओवादीलाई पनि लाग्यो होइन।
हजुर हजुर। अँ
अन्तिममा वाक्का दिक्क भएर ए बाबारे यो हर्क साम्पाङले गर्छ कि त भनेर हर्क साम्पाङलाई दिएको। अब किनभने कहिलेकाहीँ अँधेरामा हानेको ढुङ्गा पनि निशानामा लाग्दो रहेछ भन्ने कुरा चाहिँ अहिले भयो होइन।
हजुर।
तर धेरैलाई मेरो जस्तै भित्री मन चाहिँ धेरैलाई लागेको रहेछ कि हर्क साम्पाङलाई दिनुपर्छ भोट यसपालि चाहिँ, जसुकै होस् भनेर चाहिँ हर्क साम्पाङलाई दिएको हो भोट चाहिँ।
यो कतिजनाले चाहिँ कतिजनाको चाहिँ के पनि प्रतिक्रिया सुनिन्छ भने धरानमा चाहिँ साँच्चीकै कामभन्दा अलिक धेरै फेसबुकमा मात्रै काम भएको देखियो भन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, उहाँहरूलाई अब एउटा फेसबुक पनि अब चलाउनु पर्छ, हेर्नुपर्छ होइन, प्रतिबन्ध त लाउनै भएन, त्यसको साथसाथै काम पनि भइराखेको जस्तो लाग्छ।
हजुर।
किनभने हुनु त हो, त्यो स्वतन्त्र हो, तर उनीहरूले अब फेसबुक पनि हाल्नुपर्छ, तर काम पनि गर्नुपर्छ।
मैले भन्नु खोज्नु भएको चाहिँ भनेको चाहिँ धरानमा कामै नभएको हो त अहिलेसम्म भन्नु खोजे हो तपाईँको हिसाबले?
ए काम त अब त्यो विरोधीहरूले भन्छन्, अब विरोधीहरूले त के के भन्छन् भन्छन्।
अँ अँ
अब कामै हर्क साम्पाङले केही, हर्क साम्पाङ केही भिजनै छैन, यो हर्क साम्पाङ यो लट्ठु हो, यसको कामै छैन, खालि भिरपाखा चार्छ, ढुङ्गा बोक्छ, ढुङ्गे मेयर भन्छन् होइन।
अँ अँ हजुर।
त्यो त अब त्यो अब उनीहरूले त पोलेको छ नि त होइन, किनभने त उनीहरू त अब त्यो डाहले मर्नु आँटेको छन्, उनीहरूले त अब एउटा कुरा त भन्नै पर्यो।
अँ हजुर हजुर हजुर
तर अब त्यसको अब उमा त हामी त त्यस्तो त भन्दैनौँ, हामीले जसले गर्छ गरेकै भन्छौँ।
हजुर। यो तपाईँ अब धरान वडा नम्बर 8 निवासी भएको हिसाबले गर्दाखेरि मेयर हर्क साम्पाङज्यू आउनुभन्दा अगाडिको धरान र आइसके पछाडिको धरान कति फरक छ?
हजुर, ए आकाश पाताल फरक पर्छ नि। अब किन हजुर, अब किनभनेदेखि यहाँ त कुनै चाहिँ अब एउटा सानो सिम्पल होइन, एउटा रोडको टोड्का टोड्की पनि भरिएन कि यहाँ।
एक दुईवटा फरकहरू के के छन् बताइदिन सक्नुहुन्छ? अँ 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 अँ
बाटोको त अब यस्तोको त कुरै छोडौँ होइन, अब यो चाहिँ के अरे अब पानीको त कुरै छोडौँ होइन, अब एउटा चाहिँ के अरे अब पानी फुट्यो भने पनि त्यो पानी बुझाउनु पनि जाँदैन थियो होइन।
अँ अँ
अब रोडहरू भत्क्यो भने खाल्टै खाल्टा यसो बालुवा छरिदिन्थ्यो, त्यति हो।
अँ
मेरोहरूको चाहिँ काम त्यति मात्रै हो, अगाडिको मेयरहरूको काम त्यति हो।
अगाडिको।
र अहिले त थुप्रै मेयरले अब फेरि पिच पनि कति राम्रो राम्रो गरेको छ अहिलेको मेयर हर्क साम्पाङले होइन।
हजुर हजुर
अब अरू जस्तै यी काम यस्तै यिनीहरूको काम भनौँ होइन, आफू पनि तर नेतृत्व गर्नु पर्दाखेरि आफू पनि खर्चिनु पर्दो रहेछ के, किनभने मेयर हर्क साम्पाङ आएन भने सायद म पनि आउँथिनँ होला त्यो एउटा लिडरसिप हो कि, लिडर गर्ने चाहिँ एउटा तौर तरिका होइन, अनि भिजन।
हजुर ए हजुर हजुर। भनेपछि तपाईँ पनि धेरै पहिलादेखि, धेरै अगाडिदेखि उहाँ जस्तै जनप्रतिनिधि खोजिराख्नु भएको थियो धरानमा।
हजुर हजुर हजुर, किनभने त मैले मात्रै होइन होला, प्रायः सायद धरानेले, धराने जनताले सबै यस्तै खोजिरहेको, मै जस्तो खोजिरहेको थियो।
हजुर।
किनभनेदेखि त छँदै छैन नि त। अब धेरै वर्ष पहिलादेखि म पनि आएर बसेको, 20 वर्ष भइसक्यो म धरानमा आएर बसेको होइन।
धरानमा। अँ
20 वर्षपछि त अब हर्क साम्पाङले 2 वर्ष भयो होइन, त्योभन्दा अगाडिले के गर्यो के गर्यो नि केही थाहा नै भएन।
हजुर हजुर
खालि यति भ्रष्टाचार गर्यो, उति खाए गरे, यति खाए गरे, एडिबीले कति खाए खाए, त्यो त माथिदेखि तलसम्म मिलेर खाएको हो।
अँ
त्यो त अब कसैले अब माथि कसले उजुर गर्नु जाने, माथिदेखि तलसम्म मिलेर खाएको छ होइन, तलकोले मात्रै खायो पो माथि उजुर गर्नु, अनि माथि उजुर गर्नुभयो भने के गर्नु, उति नै मिलेर खाएको छ, अनि कता उजुर गर्नु।
हजुर अँ अँ।
त्यसै अन्त जनताहरू मरेर बस्नुपर्ने रहेछ।
अब घाममा अलिकति अन्तिममातिर आउँदैछु, तपाईँले जुन यो तौलिया या रुमाल बोक्नु भएको छ, यसको मतलब हो तपाईँको अनुहारमा पसिना आउँछ र पुछौँ भनेर।
हजुर हजुर हजुर, यी पसिना अनि हजुर हजुर हजुर
यत्तिका चर्को घाममा पनि तपाईँलाई निरन्तर रूपमा श्रम अभियानमा जोडिनु चाहिँ पक्का उहाँको कामप्रति र उहाँ सच्चा एक लिडर हुनुहुन्छ, एक जनप्रतिनिधि हुनुहुन्छ भनेर नै यो घाम पानीले नछेकेको हो तपाईँलाई?
हजुर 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 हजुर, हाम्रो अब हर्क साम्पाङ किनभनेदेखि केवल यो एउटा धरानको मेयर मात्रै नभएर यो संसारको विश्वकै उसले विश्वलाई चिनिसकेको छ।
हजुर।
अनि किनभनेदेखि अब उसलाई त अब होइन, त्यो विरोधीहरूले त भन्छन् केही पनि गरेन भन्छन्, तर विश्वले चिनेको मान्छे हो नि त ऊ।
अँ
किनभने अहिले धरानको मात्रै होइन, ऊ त देशकै अब एउटा प्रतिनिधि गर्नु सक्ने मान्छे हो नि त ऊ त, त्यो भन्नु म चाहन्छु।
हजुर हजुर। यस सङ्गठनमा चाहिँ तपाईँलाई जोडिन कति इच्छा छ?
हजुर, अब हामीले अब सङ्गठनमा अब जोडिनु त अब त्यस्तै उस्तै हामी चाहिँ समर्थन चाहिँ गर्छौँ।
उहाँले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ नि पूर्ण रूपमा?
हजुर, पूर्ण रूपमा अब उयो हो हाम्रो हर्क साम्पाङ नै हो।
हजुर, राम्रो विचार राखिदिनु भएको छ।
हजुर हजुर, मेरो दुर्गाबहादुर राई, हजुर, धरान 8।
जाँदा जाँदै हजुरको नाम पनि भनिदिनुहोस् न। धरान 8।
हजुर हस्, हजुर, धन्यवाद।
हस्, समय र संवादको निम्ति धन्यवाद हजुर, नमस्कार। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यहाँनिर छेउमा यो जुन भत्किएको देख्नुहुन्छ, यहाँनिर यो तरिकाले यहाँनिर तपाईँहरूले देख्नुहुन्छ ठकुरी पुल र यसको नजिकै यहाँनिर अलिकति बाढीले यसपटक क्षति गरेको थियो र यतिको घाममा पनि, अत्यन्तै चर्को घाममा पनि पूर्ण रूपमा श्रमदाताहरू यसरी निरन्तर रूपमा लागिरहेको यो दृश्य साँच्चीकै तपाईँहरूले जसरी भिडियोमा हेरिराख्नु भएको छ त्योभन्दा धेरै नै फरक छ दर्शक महानुभावहरू। अत्यन्तै चर्को घाम छ, यो घाममा पनि श्रमदाताहरूको यो किसिमको सक्रियता देखेर म भने अचम्मित छु दर्शक महानुभावहरू। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। श्रम गरेको यो दृश्य अत्यन्तै सराहनीय छ दर्शक महानुभावहरू। निरन्तर रूपमा श्रम अभियान चलिरहेको जानकारी गराउन चाहन्छु। यस्तो छ दर्शक महानुभावहरू, पूर्ण रूपमा श्रम।
धन्न खुट्टा भाँचिएन त्यो
ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, म भने गर्मीमा छु। अब यहाँदेखि केही समय पश्चात म भने लाग्नेछु दर्शक महानुभावहरू। यसरी अत्यन्तै काम धमाधम छ।
तिमीहरू कहाँ निस्केको रे? ल ए हो
ल हेर्नुहोस् दर्शक महानुभावहरू, काम यतिका धेरै टाली यहाँनिर लगाइसकेको छ अहिले। यो तरिकाले यो नजिकै रहेको यो पुल हो दर्शक महानुभावहरू।
हो सेवा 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 सेवा।
यहाँनिर देख्न सक्नुहुन्छ वरिपरि तपाईँहरूले यो श्रमदाताको भिड यस्तो छ दर्शक महानुभावहरू। सबैतिर ठुलो मात्रामा श्रमदाताको यहाँनिर अत्यन्तै ठुलो यो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। यो छ ल हेर्नुहोस्, यो तरिकाले निरन्तर रूपमा श्रम
हो ल
दर्शक महानुभावहरू धरानमा। ल हाम्रो सिस्टर पनि धमाधम ढुङ्गा राख्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
के गर्ने हो, भएन भएन, यता आउनु त यता
ल यो तरिकाले दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो तरिकाले अत्यन्तै द्रुत गतिमा यहाँनिर श्रम अभियान चलिरहेको छ दर्शक महानुभावहरू।
सेवा।
ल हेर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो बोजूहरू पनि यहाँनिर श्रम गरिरहनु भएको यो सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
बाँधिसक्यौ सन्तोष? बाँधिसक्यौ? तिम्रो नाम के रे? टोपी पायौ? श्रमदानको टोपी पायौ? नलागो तर होइन, साँचेको साँचेको नि। ल अब एकछिन, ल अब भयो भयो, धन्यवाद धन्यवाद सब दाजुभाइ दिदीबहिनीहरूलाई, ल धन्यवाद छ। अब एकछिन रेस्ट गर अब यता। ल आउनु फेरि टोली, टोली सतर्क गोरखाबाद, ल आउनु।
अत्यन्तै यो घाममा
हो यहाँबाट अब यता, यताबाट घडाप घडाप है। ए हुँदैन त्यो, भरै भरै भरै। यो यताबाट घड्याप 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 घड्याप, यो उचालेर त्यहाँ माथि। हो ल, यता यता दिनु न, यता लाइनमा लाग्नु न। हो त्यसरी त्यहाँ माथि घड्याप घड्याप। ल यहाँ माथि बस्नेहरूले यसो यसो गर्दै बसिराख्नु, यसो यसो गर्दै बसिराख्नु। त्यसलाई हाल्छ नि त। ल ल ठिक छ। ल अब धेरै छैन, 1 2 3 कता त्यहाँ तिनको जाली पनि बनाउँ है, त्यहाँ तिनको जाली बनाउँ।
यो अलिक खतरा खतरा छ यो।
के अरे ल यहाँ ल हो त्यसरी, हो त्यसरी।
यस्तो छड्के हिर्काउनुहोस् न सर।
ल ल हो त्यहाँ पनि देऊ, के अरे उसमा पनि देऊ, मनिषा यिनीहरू देऊ त्यहाँ पनि।
हो त्यसले त लडाइदिइहाल्यो नि त।
ल सबैजना
यहाँ पनि, यहाँ पनि यो
ढुङ्गा बोकेको बोकेकै है, सकिन आँट्यो अब 1 घन्टा जति छ।
हो त्यो टुप्पामा झारिदिइहाल्नुहोस्।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, अत्यन्तै यहाँनिर राम्रोसँगले श्रम भइरहेछ। विशेष गरेर उहाँहरूको जाली यहाँनिर देख्न सक्नुहुन्छ।
ल ठिक छ।
यो तरिकाले यो उमेरमा पनि उहाँले यसरी श्रम गरिराख्नु भएको अत्यन्तै सुन्दर
उतापट्टि पनि तिनको जोग लाउनु पर्थ्यो, मिस्त्री कम भयो क्या हाम्रो।
लागेको छु
तिनको दुईटा, ए सरहरू त्यो दुईटा जाली ल्याउनु त तिनको पल्लोपट्टि
श्रम अभियान निरन्तर। वरिपरिको यो दृश्य यस्तो छ, अत्यन्तै चर्को घामले गर्दाखेरि यहाँनिर क्यामेरालाई पनि टेम्परेचर अलिकति
ल्याउनु यता। ल सकेर मात्रै जाने है, यता आउनु है, झर्छ है कता पो है, झरिसकेछ अघि। ए
यहाँनिर
ल हो त्यो तिनको जाली। ए नानीहरू अलिक पर जाऊ, उता सिमलीको फेदमा बस। जाऊ
देख्न सक्नुहुन्छ वर्क पर्थ्यो र यहाँ जेसिबी र यहाँ तलको पूर्ण रूपमा यो तरिकाले श्रम अभियान निरन्तर छ।
5 मिनट जति, 5 मिनट पनि होइन, हो
थुप्रै जालीले यहाँनिर बुनिसकेको यो
ल ल्याउ ल्याउ यता ल्याऊ, यता ल्याऊ। ए
उस्तो बनाउनु
तपाईँहरूले
बमबहादुर खाना खानुभयो?
लडिँदैन भन्छ।
यो दृश्य देख्न सक्नुहुन्छ।
ल त्योहरू ट्याक्कै यहीँ यहाँ है।
तपाईँहरूले यतिका धेरै श्रमदाताहरू यहाँनिर यहाँ तलतिर महिला पुरुष भनेर यहाँनिर छुट्याउन सकिँदैन, के महिला के पुरुष सबैको हातमा यहाँनिर ढुङ्गा तपाईँहरूले देख्न सक्नुहुन्छ।
पुरीको सङ्ख्या बढाउने बेला हो क्या तपाईँ जस्तो खाएको हो। अर्को छ तपाईँ क्या उफ्री झर्नु त, उफ्री झर्नु न, उफ्री झर्नु न भन्छु, झ्याट्टै खुट्टा चाहिँ नभाज्नु, तर झर्नु न।
दर्शक महानुभावहरू,
ए त्यस्ता जाबो काम नाथे काम, छुडुक्क झरिहाल्नु न। हो त्यसो झरिहाल्नु झरिहाल्नु। हो हो त, तपाईँ पनि झर्नु, चस्मा लाउने सर पनि, तपाईँ दुईजना मिस्त्री नै हो। हाम्रो त सबैजना मिस्त्री नै मिस्त्री छ हौ। छक्क पर्छु, छोरी चेली मात्रै अलिक छैनन् मिस्त्री। ल यतापट्टि
ल हेर्नुहोस् दर्शक महानुभावहरू, ठुलो सङ्ख्यामा श्रमदाताको यहाँ भिड देख्न
यता ल्याउनु त, उता उता फर्काउनु, उता हो त्यसरी, हो त्यसरी घुमाउनु, घुमाउनु न, त्यो घुमाउनु न बमबहादुरजी, घुमाउनु न, घुमाउनु न, घुमाउनु घुमाउनु न, घुमाउनु आउनुभयो, घुमाउनु होइन होइन होइन, घुमाउनु न, उता उता के झुरु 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 घुमाउनु है। त्यसरी एक ठाउँको घुमाउनु राम्रै हुन्छ, रमाइलोको लागि घुमाएको। फेरि घुमाउनु, फेरि सन्तोष त्यहाँ सिकाउ। ल
ल यो तरिकाले यहाँनिर फेरि अर्को नयाँ जाली थपिरहेको छ दर्शक महानुभावहरू।
ल अलिक यता, अलिक यता, अलि माथि, त्यसरी होइन, अलिक यता भित्तामा, भित्तामा भित्तामा ल्याउनु पर्छ हौ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भगवतीको पुलियो संरक्षणको निमित्त बर्खाले यसरी भत्काएको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई संरक्षणको निम्ति भनेर यहाँ थुप्रैजना यसरी श्रमदाताहरू तपाईँहरूले
हो त्यसो गर्नुपर्छ होला नि त होइन, तर त्यहाँ ग्याप त हुन्छ फेरि,
वरिपरि
मुनि अलिक खन्नुपर्छ।
भने यो तरिकाले निरन्तर निरन्तर निरन्तर
ऊ त्यो डोजरले कि हातैले गरौँ?
श्रम अभियान चलिरहेको।
डोजरले गरौँ। ए डोजर भाइ ल के अरे 2 मिनट भयो अघि।
आजको सम्भवतः मैले तपाईँहरूलाई थुप्रै यहाँको दृश्यहरू देखाएको छु।
ल यता घाममा, घाममा पर,
भिडियोलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि अवश्य दिन नभुल्नुहोला भन्दै म तपाईँहरूसँग सम्भवतः श्रमदान स्थलबाट अहिले बिदा मागेँ।
घाममा हो त एकछिन पेट पो भुस्स हुन्छ त। फेरि
जय देश, जय सन्यासी।
डोजर भाइ अलिक।